Silicon Education Network, Delhi Bazaar.
खुसी छौँ, यो सबै जोकका कुरा हुन्थ्यो हामी,
अलि
खुसीको आँसु हो यो।
साँच्चीकै हो कुशलजी?
यता यता।
दुवैजना
हजुर,
आफ्नो पार्टी सिद्धियो नि त।
आफ्नो पार्टी सिद्धियो, ब्याक टु ब्याक गइराख्नु भएको छ, रेडी हुनु पर्यो, सबै चिजहरू गर्नु पर्यो। शुभकामना दिनको लागि चाहिँ कतिको प्रिपेयर गरिराख्नु भएको छ, कसलाई के भन्ने भनेर?
आधा दिनको प्रिपरेसन छ यहाँ पुरो।
जस्तै ओके, सो आजको लागि के छ विशेष प्रिपरेसन?
शुभकामनाको लागि विशेष प्रिपरेसन त्यही हो, बेस्ट विसेस हो होइन, हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो। अनि आँचलको खुसी सधैँभरि त्यही नै हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन। जस्ट आँचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो डेफिनेटली। दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरू डेब्यु सँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि त अझ विशेष होला, केही छ जोडिएको आजसँग त्यस्तो मेमोरी?
मेमोरी आज भर्खरै हाम्रो नाइन लभ फोरको ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ,
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगलाई चाहिँ के भन्नुहुन्छ संजोग?
संजोग हो यो।
संजोग कोइराला भन्छु म यसलाई।
ओके, तपाईँको के छ शुभकामना आज?
Nothing, we are just here to enjoy the moment होइन, सबजनासँग मिलेर अब आजको साँझ उदिप र आँचलको नाम, प्लिज इन्जोय।
आफ्नो कतिको याद आउँछ?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ। हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने छ हामीलाई चाहिँ।
गजब बोल्नुहुन्छ।
सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि अब आज हामी रिसेप्सनमा छौँ, आदिप जोडी भनौँ न, आँचलजी र उदिपजीको रिसेप्सन छ। सो उहाँहरूलाई एकदमै धेरै बधाई अनि शुभकामना र वैवाहिक जीवनको एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन, अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
वर्षा, एउटा क्वेसन ल, तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो अब भन्नुहुन्थ्यो, तपाईँभन्दा पछि डेब्यु गरेर आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
हो त कान्छी। अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर?
कान्छी देख्दैन, बुढी देख्छु म।
अनि त्यस्तो त देखिनुहुन्न, बुढी कसैको हुनुभयो भने चाहिँ देखिनुहुन्छ होला।
अनि अहिले छैन त्यस्तो।
सो कतिको एक्साइटिङ लाग्छ वर्षालाई यस्तो पार्टीहरू एटेन्ड गर्नको लागि?
रमाइलो लाग्छ। म पहिला चाहिँ त्यति खासै इन्भल्भमेन्ट मेरो त्यति हुँदैन थियो, अहिले चाहिँ अब सबैजनासँग यति धेरै आत्मीयता ऊ बढ्न बढिसक्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सबैजनासँग भेटघाट पनि हुन्छ। सो एकदमै रमाइलो लाग्छ।
सजिन कति टाइम लाग्छ?
म त आफै हो, सबै आफै रेडी हुन्छु, म कहीँ पार्लर पनि जानु पर्दैन होइन। सो मलाई चाहिँ म्याक्सिमम् 1 our.
Thank.
कस्तो ड्रेस लाउनु भएको छ आज, एकदमै राम्री पनि देखिनु भएको छ।
अब मेन कुरो आफ्नै साथीको बिहे भएको देख्दाखेरि आफूलाई पनि अलि हतार हतार फिल हुँदो रहेछ होइन। आँचल र हाम्रो उदिपजीलाई विशेष गरी वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ, फलोस् फुलोस्। चलचित्र क्षेत्रबाट चाहिँ माया नमारोस्, आँचलले बिहे गरे पनि होइन, पर्सनल लाइफमा जोडिए पनि प्रोफेसनल लाइफ चाहिँ निरन्तरता उसको आइरहोस् र सम्पूर्ण उसको वेलविसरहरू पनि यही चाहन्छन् होला।
एकदमै गिफ्टतिर हेरिरहनु भएको छ, के छ यस्तो दह्रो, एकदम ठुलो छ गिफ्ट त।
यो चल्छ पनि यो गिफ्ट अहिले।
ए हो, चल्ने त्यस्तो के ल्याउनु भएको?
यसमा आँचलको जस्तो क्यारेक्टर थियो त्यस्तै यो भित्र एउटा क्यारेक्टर छ,
एकदम इन्ट्रेस्टिङ गिफ्ट रहेछ त्यसो भए।
इन्ट्रेस्टिङ छ।
हजुर, र कतिको टेन्सन छ आफूलाई आफ्नो को एक्ट्रेसले बिहा गरिरहँदा होइन, आफूले चाहिँ अब मेरो पनि गर्ने पालो आयो है भन्ने कतिको प्रेसर छ?
तर उमेर भएको छैन, आँचलको भन्दा अलिक कान्छै छु म।
घरबाट प्रेसर आउँछ कि आउँदैन अब चाहिँ बिहा गर्नु पर्यो है भनेर?
अलिअलि आउँछ,
हो, र प्रस्तावहरू कतिको आउँछ?
अलिअलि आउँछ, फेरि बुझ्नु पनि हुन्छ फ्यामिलीले, अहिले बेला भएको छैन भनेर।
हजुर, र एकदमै राम्री राम्री लेडिजहरूको प्रस्ताव चाहिँ कतिको आउँछ?
अब यहाँ भन्न नमिल्ने, अलिअलि आउँछ,
हजुर, होइन मिल्नेसम्म भन्दा हुन्छ हजुरले।
अलिअलि आउँछ।
हजुर, भनेपछि त्यस्तो सोच छैन।
अहिले तुरुन्तै चाहिँ छैन, अझै 3-4 वर्ष।
हजुर, भनेपछि अरूको बिहा खाएर अनि लास्टमा हो कुरेर।
उनीहरूलाई बोलाउँदाखेरि सिङ्गल मात्रै नहोस्, 3-4 जना फ्यामिली पनि आओस् मेरो विवाहको सेलिब्रेसन गर्न।
यो आदिप जोडीको चाहिँ एकदमै फोटोजहरू पनि सर्कुलेट भइरहेछ, इङ्गेजमेन्टदेखि विवाहदेखि सङ्गीतदेखि होइन लिएर एकदमै धेरै पिक्चर्सहरू चाहिँ भाइरल भइरहेछ अहिले इन्टरनेटमा। र हजुरलाई चाहिँ यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो? उदिपजी र आँचलजीको यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ फेरि भेटेको चाहिँ थिइनँ उदिपजीलाई, तर सुटिङ हुँदाखेरि नै थाहा थियो उहाँहरूको जोडी अलरेडी बनिसकेको छ, यो टाइममा अब बिहे गर्ने माहौल बन्दैछ भन्ने थाहा पाएको भएर चाहिँ एकदमै मिलेको जस्तो चाहिँ लाग्छ, किनभने मिलेर नै उनीहरूको जोडी सुहाएको छ। सम्पूर्ण दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै शुभकामना दिनुभएको छ।
एकदम खुसी लागेको छ, उहाँहरूको जोडी पनि एकदम सुहाएको छ। आँचलसँग जिममा भेट्दाखेरि पनि she was so excited के, अनि मैले उमेर पनि सोधेँ, तिमी 20 त क्रस भयो नि भनेर, because बाल विवाहको अभियानमा भएको कारणले पनि यसो हेर्दा सानी जस्तो लागेर पनि सोधेको थिएँ। तर उहाँहरूको अत्यन्तै राम्रो उज्जवल भविष्य होस्। जसरी हामीले विवाहमा यो उत्साहपूर्वक सहभागिता भएको छ, यसरी नै लाइफ पनि यस्तै उत्साहित भएर अगाडि बढोस्। मेरो धेरै धेरै शुभकामना।
एकदमै राम्रो राम्रो फोटोहरू पनि सर्कुलेट भइरहेको थियो आदिप जोडीको होइन, कतिको हेर्नुभयो हजुरले सोसियल मिडियामा?
आँचलको मैले इङ्गेजमेन्टको हेरेको थिएँ, विवाहको पनि देखेको थिएँ। त्यसपछि सङ्गीतमा त म आएको थिएँ र मेरो इभेन्टहरू भएको भएर नाति दिवसको धेरै बेर बस्न पाइनँ, त्यही हो।
धेरै बेर बस्नु भएन। र यो जोडी, यो दुईजनाको जोडी हेर्दा चाहिँ हजुरलाई कस्तो याद आउँछ? उहाँले कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडीलाई चाहिँ?
भन्नाले
कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडी हजुरलाई कस्तो लाग्छ?
एकदमै राम्रो छ। मलाई लाग्छ उदिपजी पनि he seems so mature, I mean very परिपक्व मान्छे जस्तो लाग्छ। यसै पनि डक्टर पनि हो होइन, र आँचलले राम्रो जीवनसाथी पाएको छ र उदिपजीले पनि बहुत राम्रो श्रीमती पाउनु भएको छ। आँचललाई मैले जहाँसम्म मतलब चिने, त्यो जिमको दौडानमा भनौँ न, अदरवाइज अरू आफ्नो ठाउँमा छँदैछ, ऊ एकदमै सिन्सियर र राम्रो बुहारी, राम्रो श्रीमती, राम्रो भाउजू र राम्रो के भन्छ नन्द अथवा देउरानी हुन क्यापेबल एउटा महिला प्याकेज हो चाहिँ।
र केही टिप्स छ हजुरको तर्फबाट एकदमै सक्सेसफुल म्यारेजको लागि केही टिप्स दिनुहुन्छ उहाँहरूलाई, आदिप जोडीलाई?
टिप्स नै दिने, म त के टिप्स दिनु होला कि?
अब हाम्रो तर्फबाट सबै शुभकामनै शुभकामना। अब चलचित्र कर्ममा रहेको एकजना एकदमै ट्यालेन्टेड बहिनी, अब अर्को ज्वाइँ पनि पाएका छौँ, ज्वाइँ राम्रै पाएका छौँ, ह्यान्डसम पाएका छौँ। अब नायिका सँगसँगै प्रायः मैले देखेको हुन्छु, नायिकाको जोडी चाहिँ अब नायक हुन लायक हुँदैन, तर एकदम यो नायक हुन लायकको जोडी छ। यसको लागि एकदम धेरै धेरै शुभकामना छ।
दिपक दाइ, पछिल्लो समय अभिनेत्रीहरूको बिहे तामझामको साथ भइरहेछ, कहिलेकाहीँ लाग्यो अलिक चाँडो बिहे गरेछु कि चाँडै जन्मेछु भन्ने?
म चाँडै सेभ भएँ भन्ने लाग्छ।
कुन अर्थमा?
होइन, चाँडै बिहा गऱ्यो, चाँडै घरसम्म गऱ्यो, एकदम के भन्छ, I'm booked भने जस्तो भयो। अब अहिले भए चाहिँ अहिले चोइस गर्न एकदम गाह्रो थियो।
तपाईँलाई त गाह्रो थिएन होला।
होइन, झन् धेरैजनामा चोइस गर्न धेरै गाह्रो हुन्छ।
खोइ दिपा दिदीहरू देखिएन आज।
उहाँहरू अघि नै यो क्यामेरा छलेर पुगिसक्नु भएको छ।
Thank you दाइ, thank you.
होइन, आजकल त एकदमै इनोसेन्ट, त्यही त उनको फेरि एकदम किस्सा छ। उनले बोलेपछि त्यो हामीभन्दा बढी हँसाउँछन् कहिलेकाहीँ। र उनीसँग फिल्म खेलेको प्रभाव खोइ उनको मलाई पऱ्यो कि मेरो उनलाई पऱ्यो थाहा छैन।
अब दाइलाई चाहिँ को चाहिँ हिरोइनले चाहिँ फिल्म खेल्दैछ जस्तो भएको छ तपाईँसँग?
मसँग?
जसको यसको मतलब चाहिँ कसको बिहे चाहिँ अब हेर्न आतुर हुनुहुन्छ?
ए म त स्क्रिन कसैसँग सेयर गर्नै हुँदैन, बिहा भइहाल्छ होइन। अब कोसँग खेलेर चाँडै बिहा गराइदियो भन्ने। त्यही भएर म एक दुईजना मन परे हिरोइनहरूसँग म एक्टिङ गर्दिनँ जस्तो लागिरहेको छ।
दाइ केकीसँग स्क्रिन सेयर गर्नुभयो, अब पालो केकीको होला है, के लाग्छ?
के पछि कसको?
होइन, केकीको पालो होला बिहेको अब।
ए ओके, हुनसक्छ। मैले त अस्ति भनेको थिएँ, अब केकीको बिहे चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ मलाई होइन। प्रियङ्काको भयो, तर यस्तो नि आजकल बिहा पनि एकदम सिफ्ट सिफ्ट सिफ्टमा हुँदो रहेछ, एकदमै टाइम लाग्दो रहेछ।
अब चाहिँ दाइलाई कसको बिहामा जानु मन छ एकदमै?
के अरे,
कसको बिहामा हजुरलाई एकदमै जान मन छ अब चाहिँ? कुन सेलिब्रेटी, कुन नायिकाको भनौँ?
सकेसम्म राम्रो हिरोइनको जानु नपरोस् जस्तो लाग्छ होइन।
अब बाँकी पनि छन् र दाइ?
हजुर, होइन, अब अफिसियल्ली त बाँकी दुईवटा हुन्छ आजकल, अफिसियली र अनअफिसियली भन्ने छ।
अब बाँकी पनि छन् र?
म त अफिसियली बाँकी छ जस्तो लाग्दैन मलाई।
ओके दाइ, एउटा कुरा भनिदिनु त, यस्तो बिहेको
साम्राज्ञी होइन, सबै बुकै बुक भनेर आउँछ, तपाईँहरू यतापट्टि बोयफ्रेन्डको फोटो राखिहाल्नुहुन्छ, त्यस कारणले गाह्रो हुन्छ।
एउटा कुरा चाहिँ दाइलाई बिहेमा जानुपर्छ या रिसेप्सन यस्तो पार्टीमा जाँदाखेरि चाहिँ के कुराले एकदम धेरै एक्साइटेड बनाउँछ, के कुरा चाहिँ ओके बिहेमा जाँदैछु भनेर चाहिँ एकदम एक्साइटेड चाहिँ के कुराले हुनुहुन्छ दाइ?
म एक्साइटेड हुन्न भन्ने कुरा यसले पनि देखिन्छ होला, मेरो गेटअपले पनि होइन। पार्टिजहरूमा अलि एकदम टेन्सन छ। अनि यो गेटअपहरू बनाइरहनु परेको हुन्छ, यस्तो अब म सिनेमा अनुसारको गेटअप बनाउनु परेको हुन्छ।
भाउजूले प्रेसर दिनुहुन्न ल चिटिक्क परेर जानु पऱ्यो, कोट प्यान्ट लगाएर जानु पऱ्यो भनेर चाहिँ?
होइन, उनले कलाकारसँग बिहे गर्नुको पीडा बुझिसकेकी छिन्, उनलाई मैले बताइरहनु पर्दैन होइन। राम राम, यसरी पार्टीमा त मेरो शत्रु पनि नजाओस् भन्छ मलाई। यहाँ दारी फुलिरहेछ, काटेको छैन होइन, रफ छ, अनि पार्टीमा जानेछ, त्यो पनि अब आँचल को अब नायिकाको बिहामा अलिक डेफिनेटली राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ। अनि अरूको बुढा पुरा सुटेड बुटेड भएर जान्छ, म चाहिँ यसरी निस्किँदाखेरि त्यो समस्या हुन्छ।
ओके, thank you दाइ।
हस्, love you all, thank you.
आँचलजीलाई।
उदिप दाईलाई चाहिँ मैले चिनेको धेरै वर्ष भयो। So congratulations to Udip Dai and Aanchal, wishing you guys a very happy married life and lots of love. Congratulations.
यो जोडी हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो पिक्चर्सहरू हेरेको थिएँ online, it was very beautiful.
हो, र यो पिक्चर्सहरू हेर्दा होइन आफूलाई चाहिँ बिहा गर्ने रहर कतिको लागिरहेछ उदिपजीलाई?
हेर्नुहोस्, केटी मान्छे भएपछि त बिहा गर्ने रहर भइहाल्छ होइन। सो पिक्चर्स हेर्दाखेरि चाहिँ ओहो रमाइलो भएछ बिहा भन्ने जस्तो भएको थियो।
हजुर, भनेपछि हजुरको यो वर्ष या त नेक्स्ट इयर के छ चान्सेस?
तपाईँले हेर्नुहुन्छ टाइम आएपछि।
ओके, हस्, thank you so much.
Thank you everyone, thank you.
अहिले चाहिँ म त्यति बेला भन्थेँ, म तिम्रो बिहेमा आउँदाखेरि म त यस्तो लागिरहेछ कि धोका दिइरहेछ मलाई जस्तो लागिरहेछ भनेको थिएँ मैले। अब अहिले
त्यस्तो लागिरहेछ तपाईँलाई, त्यस्तो फिल भयो आज?
होइन, अहिले त्यस्तो छैन, हामी भेटेर पनि आएको थियौँ माथि, अनि त्यो शुभकामना दिएँ, खुसी लाग्यो।
डर लाग्यो क्या उदिप दाइको अगाडि?
होइन, उहाँलाई पनि थाहा छ के भन्ने मात्रैले के गर्दैन भनेर।
ओके, यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँले?
सुरुमा हामीले उदित दाइलाई चिनेको होइन, सुरुमा उहाँले पहिला एउटा मुभी गर्नुभएको थियो, भूमि मान्छे भन्ने, उहाँको दौरान उहाँलाई चिनाजानी भएको थियो। अनि आजसँग चाहिँ पहिला हाम्रो अर्कै ठाउँमा भेट भएको थियो, त्यसको फिल्ममा हो। जो छुट्टै दुईजनालाई चिनाजानी छ, राम्रो हुनुहुन्छ दुईजना, एकदम मिल्नुहुन्छ। हाम्रो सुटिङको दौरान पनि झिङ्गे दाको उनीहरूको बिचमा पनि एकदम भेट भइसकेको थियो हाम्रो। जो दुईजना एकदम मिल्नुहुन्छ, मलाई एकदम राम्रोसँग थाहा छ र उहाँहरू एकदम खुसी हुनुहुन्छ होला फ्युचरमा, मलाई होप छ उहाँहरूलाई धेरै धेरै।
दाइको पनि केही सुनौँ न आदिप जोडीको लागि।
धेरै धेरै शुभकामना छ उहाँहरूलाई, उहाँहरूको जीवन फलोस् फुलोस्, सधैँ हाँसी खुसी देख्न पाऊँ।
हजुरको एक्सपिरियन्स अनुसार।
अब मेन कुरा चाहिँ एकअर्कालाई चाहिँ जिन्दगीभरि चाहिँ साथीको रूपमा चाहिँ आजीवन बस्यो भने चाहिँ त्यो चाहिँ एकदम सहज रूपमा जान्छ। हस्बेन्ड वाइफ भन्दा पनि फ्रेन्ड्स भएर बस्यो भने चाहिँ लङ टर्मसम्म जाने रहेछ भन्ने चाहिँ देखाएको मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट चाहिँ।
हस्, thank you so much यहाँलाई।
धन्यवाद।
अब बिहामा सबैलाई दिने शुभकामना त उस्तै उस्तै नै हो। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्। आँचल त अब हामीसँग झन्डै हाम्रै युनिटमा काम गरिसकेका मान्छे पनि हो। हामी टुर पनि गएका थियौँ धेरै ठाउँमा, बिर्तामोडदेखि नेपालगञ्ज हुँदै दाङ हुँदै पोखरासम्म, अनि काठमाडौँका प्रोग्रामहरूमा पनि धेरै ट्यालेन्ट हिरोइनी हो। किनकि उसलाई बोल्न पनि आउँछ, कस्तो कुराहरू कुन ठाउँमा बोल्नुपर्छ कुन ठाउँमा बोल्न पर्दैन भन्ने कुराहरू पनि उसलाई प्रशस्त थाहा छ। त्यसले गर्दाखेरि म उसलाई चाहिँ अलिकति इन्टेलेक्चुअल हिरोइनीको रूपमा पनि लिन्छु। एक्टिङ पनि राम्रो गर्छिन्। र अब ज्वाइँ साहब भनौँ न उदिप श्रेष्ठ, उहाँ पनि अब एउटै अञ्चलका हौँ हामी। वास्तवमा सिधै भन्ने हो भने म मकवानपुर, उहाँ चितवन, अञ्चल चाहिँ एउटै नारायणी अञ्चलै हो। त्यस कारणले उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दछु। मेरो त वास्तवमा अब यसरी बिहे गरेको बिहा होइन, लभ म्यारिज हो।
कतै कतै थोरै आफ्नो बिहाको याद
दक्षिणकालीमा गएर आफैले सिन्दुर हालेर ल्याएको हो। मेरो अलिकति फरक किसिमको बिहा भएको हुनाले
भनेपछि भोज खुवाउनु भएन।
त्यो बेलामा मैले भोज खुवाउनु पर्ने म स्थितिकै थिइनँ, किनकि अब अलिकति त्यस्तै अवस्था पनि थियो। अनि बिहा गरेँ, आफैमा रमाएँ, आफैमा उभ्याएँ, सफल भयो, राम्रो भयो।
धेरै धेरै धन्यवाद यहाँ।
हस्, thank you.